दर्शकबिन हेर्नुहोस् त, बिहेको कार्ड जहाँ बेहुली भित्राउनु लाउँदाखेरि बेहुला नै पहिला गइसकेको अचम्मको घटना। दर्शकबिन, उसै बेहुलाले चाहिँ बिहेको कार्ड गाउँभरि सहरभरि बाँडे, तर बिहे आउनु आँट्दाखेरि तपाईँको अर्को केटी लिएर फरार भए। नमस्ते, म देवेन्द्र लिम्बू र बेहुली पनि आएको छ यहाँ। बिहे नभई उहाँको सिन्दुर पुसियो भन्ने खालको एकदम गुनासो, तर उहाँहरूले टिका लगान सिन्दुर लगाइसकेको थिएछ, मात्र बिहेको दिन आउनु 7 दिनमा जब चाहिँ उहाँको बिहेमा कति मान्छे आयो होला, तर बेहुला फरार किन भयो होला? आउनुहोस् एकैछिन सुनौँ अर्को इन्ट्रेस्टिङको कुरा। अब यस्तो खालको भित्र कुरा खुलिरहेछ, आउनुहोस् है त एकछिन। नमस्ते, हजुरको नाम?
नमस्ते। विपना चौधरी।
तपाईँको बेहुलाको नाम के हो?
विवेक चौधरी।
कहाँ हो घर चाहिँ?
रामपुरा 4 रामधुनी।
ए, के हो यो सत्य हो?
हो, सत्य हो।
तपाईँको जस्तो बिहे आउनु आँटेको थियो,
हजुर, आउन आँटेको थियो।
कति दिन बाँकी थियो?
7 दिन, हप्ता, एक हप्ता।
तपाईँ खुसी हुनुहुन्थ्यो?
एकदम खुसी। मैले उसलाई सोधेको थिएँ क्या, खुसी छौ नि? अँ खुसी छु, हाम्रो बिहे हुँदैछ, म त धेरै खुसी छु मैले भने। भन्छ म, अनि मैले भने तिमी खुसी छौ? भन्छ अँ म पनि छु। त्यो एसएमएस पनि मसँग छैन बोलेको। अनि रातभरि बोलेँ होइन। अनि मलाई भन्छ म सुतेको, भोलि मलाई बिहानै उठ्नुपर्छ, म निम्तो बाँड्न जान्छु, आजकल मलाई बिहानै उठ्नुपर्छ, निम्तो बाँड्न जान्छु मधेसा नानीसँग होइन। अनि म पनि जान्छु मधेसा। ल ल सुत सुत होइन। अनि त्यहाँदेखि भोलिपल्ट मैले कल गरेँ 3 बजे, फोन लाग्यो तर उठाएन। अनि राति गरेँ 8 बजे, स्विच अफ मोबाइल, एसएमएसमा वाट्सएप इमो सबैमा गरेँ एसएमएस होइन, कहाँ छेस् होइन, मोबाइल किन स्विच अफ छ एकचोटि पनि भन, यस्तो त्यस्तो। अनि मलाई शङ्का हुँदै थियो क्या। अनि मैले भने कि कुनै केटीलाई लिएर गएको छस् कि घुम्न कि के, मैले भने। मलाई डाउट भएको थियो नि त, किनकि मैले उसलाई एकचोटि समातेको थिएँ नि त। अनि मलाई भन्छ त्यो म्यादीको लागि फर्म भरेको छ कि छैन भनेर सोधेको साथी हो। अनि मैले त्यो होइन साथी त ढाँटिरहेको छस्। अनि आफू नै रुँदै थियो क्या, रुँदै थियो, विश्वास लाग्दैन तँलाई, यति माया गर्छु अब बिहे गर्छु त यस्तो गर्छस् मलाई भन्दै थियो। अनि मलाई के थाहा त अब यस्तो गर्छ भनेर, तर पुरा डाउट थियो, तर त्यही केटी हो भनेर मलाई थाहा थिएन क्या।
केटी चाहिँ के गर्दछ काम?
केटी चाहिँ अरे कुन स्कुलमा पढाइरहेछ क्या, शिक्षक हो, बच्चाहरूलाई पढाउँछ, शिक्षक भएर बच्चा, शिक्षक भएर अरूको घर त्यही त अर्काको बुढालाई चाहिँ खोज्ने, अब के भन्नु, त्यही त त्यो कस्तो शिक्षा त, आफू अरूलाई रुवाएर आफू चाहिँ हाँसिरहेको छैन, रुवाउनको पनि रुने दिन आउँछ क्या एक दिन।
अनि त्यस्तो अर्काको बुढा को कस्तो शिक्षा होइन? त्यही त, कन्या केटी हो। तपाईँ पनि कति वर्षको उमेरमा त्यस्तो भएको?
हजुर, 23 वर्षको।
अहिले 23 वर्ष भयो, पहिला त
हजुर, पहिला 17 थिएँ, 17 वर्षमा आएको।
17 वर्षमा आएको, सँगै बस्थ्यौ?
हजुर, अँ सँगै उसकै घरमा बस्थेँ। हाम्रो चाहिँ फेसबुकमा लभ परेको, अनि आउने जान्थे गर्थेँ, आउने जाने गर्थेँ होइन।
सासूले त सधैँ माया गर्दछ?
सासूले त एकदम माया गर्नुहुन्छ, अहिले पनि माया गर्नुहुन्छ।
सासू ससुरा देवरले
ससुराले पनि, सासी ससुराल देवरले, अनि नाना नानीले, माइजू मामाले, उसको ठुलो बुवा आमा सबैले माया गर्नुहुन्छ, बहिनीहरू सबैले माया गर्नुहुन्छ, गाउँको सबैले सपोर्टमा सबैले माया गर्नुहुन्छ क्या।
गाउँकोले,
नगरेको भए अनि कि सबैले गर्नुहुन्छ अब होइन। अब उसले नै यस्तो गरिदियो, तर केटीले क्या जानी जानी यस्तो गरेको छ क्या, अरूको घर बिगार्न आएको छ, शिक्षक भएर यस्तो काम
होइन? केटीको केटी किन दुश्मन हुन्छ?
खोइ किन हुन्छ। अब उसलाई दुनियाँमा अरू केटै भेटेन, अरूको बुढालाई आँखालाई थाहा हुँदा हुँदै पनि अरूको बुढासँग किन जानु पर्यो उसलाई, मेरो घर बिगारेर उसलाई राम्रो लाग्यो?
विवेक चाहिँ कति वर्ष पुग्यो?
23 वर्ष।
अब हेर्नुहोस्, यो संसारमै के अनौठो घटना यो घटेको छ। यो बिहेको कार्ड हो जहाँ चाहिँ विवेकले नै गाउँभरि बाँडेको थियो, तर बाँड्दा
उसकै त्यो इच्छा अनुसार उसकै मर्जीले त हो, हामीले त जोर जबरजस्ती गरेको होइन।
अनि बेहुलाको ड्रेस र बेहुलीको ड्रेस पनि किनेको छ,
हजुर हो, किन छ यत्तिकै राखेको छ, अह लाएकै छैन
लगाएकै छैन। अब लाउने रहर छ कि
छ नि, अब के गर्नु, अब ऊ नै यस्तो गरिदियो।
त्यो बेहुलीको ड्रेस रातो होइन, पोते,
हजुर, सबै थोक चुरा छ, पोते छ, अनि सबै थोक छ
त्यो लाउने अझै मन छ, माया लाग्छ विवेकलाई।
छ नि। अब लाग्छ माया, नलागेर पो उसलाई छोडिदिन्थ्यो, लाग्छ क्या, लाग्छ मलाई उसको माया।
अहिले कहाँ माइतीमा छ कि उसैको घरमा?
उसकै घरमा बस्छु अहिलेसम्म म।
किन त उसले छोडेर अर्को केटी लगेछ, भर्खरको केटी नै लगेछ फेरि।
भर्खरको एज छ, मभन्दा नि जेठी छ, 23-24 होला, 24 होला।
24 होला। अनि
अब हेरेको मतलब अब हेरेको हेरेको छ, त्यो छ मोटी मोटी छ होइन, पुन्टी छ, अलि के भन्नु, अलि सानो अलि मोटी छ, अलि पुन्टी छ।
गान्टी।
अँ हजुर
अब तपाईँले अब तपाईँको अब शिरमा नै सरर त रहेछ, त्यत्रो वर्ष सँगै बसेको रहेछ, 4-5 वर्ष 6 वर्ष होइन।
हजुर।
अनि अब सानो उमेर भएपछि बिहे नगरेको छ, ठुलो भएपछि बिहे गरेको रहेछ होइन?
अनि भन्यो विदेशबाट आउँछु अनि बिहे गर्छु। अनि घर आउनुभन्दा 1-2 महिना चाहिँ मलाई भनेको रहेछ, ल ल आफ्नो आमा बाउलाई पैसा उठाउनु भन्नु अनि बिहे गर्नुपर्छ, माघमै गरौँ अनि टाइम स्पेन्ड गर्न पाउँछौँ भनेर मलाई भनेको रहेछ। अनि म पनि त्यो घर मतलब विदेशबाट घर नआउने जेलसम्म मैले मम्मीलाई भनेँ अब आउनुहुन्छ बिहे गरिदिनु। अनि भन्नु ल ल एक वर्ष अझै पर्खिनु मम्मीले भन्नुभयो, मेरो मम्मीले होइन अब आउँछ भने अब उमेर पुगिसक्यो बिहे गर्छु अनि आफ्नो फ्यामिली अब उसकै घरमा बस्छु, आखिरमा खालि त्यही बिहे गरेर बच्चा जन्माउने होइन यस्तो त्यस्तो।
अब
उसले पनि भन्यो अँ गर्छु भनेर होइन। अब
उसको सपना के त बिहे गरेर बच्चा जन्माउने, तर अपुरो अब
हजुर उसको पनि मेरो पनि अब लास्टमा उसको मनमा के थियो, कति कहिले बोलेको रहेछ केटीसँग थाहै छैन। अनि बोलाएको रहेछ अरे केटीएम, केटीको बाउआमालाई पनि थाहा थियो अरे, केटीएम लिन गएको थियो केटालाई, हामीलाई थाहै थिएन। हामीलाई चाहिँ कहिले थाहा भयो भनौँ, जब केटाले नि विवेकले चाहिँ केटी लिएर भाग्यो नि त्यति बेला थाहा भयो क्या।
त्यतिखेर थाहा भयो, जो बिहे आउनु 6 दिनमा थाहा भयो।
अरू अरूले पनि हजुर अनि थाहा भयो अरे केटीले लिन गएको थियो एक हप्ता अगाडि नै। उसको आमा बाउलाई थाहा थियो केटीले, उसको आमा बुवाले भन्यो केटीलाई छोरीलाई उसको त घरमा केटी बस्छ बुढी छ अब बिहे हुन्छ यस्तो नगर, केटी मानेन म छोड्दिनँ अरे। किन छोड्दैन, उसलाई दुनियाँमा अरू केटा भेटेन, थाहा पाई पाई अरूको घर बिगार्न आयो, मेरो चाहिँ लाइफ बिग्रेन। कति रुएँ कति रुएँ मलाई थाहा छ क्या।
कस्तो घटना घटेछ है त्यसो मनमा। अब जस्तै प्रहरीकोमा पनि बोलाएको अरे त होइन, प्रहरीले त्यो बिहेको सिन्दुरको फोटोहरू छ के भन्यो?
हजुर मलाई चाहिँ एआईले पनि बनाउन सक्छ।
यो चाहिँ उनीहरूको बाउले बनाएको अरे भनेर भन्नु भएन?
मैले भने एआईले हुनसक्छ, एआईको र यो भनेन, यो भन्यो भन्छ लिएर गएको थिएँ, भन्नुभयो अब जहिले आउँछ कारबाही हुन्छ।
यो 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 कार्ड चाहिँ लिएर जानु भएन? अनि के भन्यो त कार्ड?
कोही कसै कसैलाई कुनै कुनै पुलिसले भन्छ एआईले बनाउन सक्छ,
होइन, कस्तो अचम्म खालको पुलिसहरू पनि हुँदो रहेछ न
रुएँ उता। अनि भन्छ होइन त्यस्तो होइन, हुन्छ तिमीलाई इन्साफ, जहिले आउँछ तहिले नै हुन्छ कारबाही, केटालाई जेल हुन्छ भन्नु, केटीलाई पनि हुन्छ।
प्रहरी चौकीमा।
केटीले पनि जानी जानी गएको छ, इटहरीमा त झिकाएको थियो। अनि दुइटालाई त्यो छुटाछुट गरेर सही गराएर
होइन, त्यो तपाईँको यो बिहे कार्ड छ, सिन्दुर पोते लगाएको छ त उता नि बाउ मुद्दा केसमा लाग्छ नि, किन लाग्दैन?
हजुर लाग्छ नि, टिकाटालो भएको छ नि, अब बिहे हुन त बाँकी मात्रै थियो, सिन्दुर होइन अब बुढी जस्तै भनौँ न बसेको थियौँ उसको घरमा।
गाउँघर होइन, सिन्दुर लगाएको नि त रहेछ है एउटा फोटो त्यो पहिला।
एउटा फोटामा छ हो,
अनि त्यो अनि तपाईँले त गाउँले गाउँ पुरै गाउँले सपोर्ट गरेको रहेछ, आमा बाउले सपोर्ट गरेको रहेछ, चाहिँ सासूले चाहिँ छोरी जस्तो माया गरेको रहेछ,
सपोर्ट पुरा गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ लास्टै।
लास्टैमा धेरै माया गर्नुहुन्छ है।
अहिले पनि म चाहिँ अहिले रुएँ भने सासू क्या रुनुहुन्छ, नरुव, सासूले नि कति दिन भात पकाइदिनु भयो होइन। अनि म सुतेको हुन्थेँ, रुन्थेँ सुत्थेँ होइन, केही गर्दैन थिएँ एकदम, न खान्थेँ न लाउँथेँ न केही, कहीँ जान मन लाग्यो खालि दिनभर रुन्थेँ रातभरि। सासूले नै भात पकाएर ल्याइदिनु हुन्थ्यो, खुवाउनु हुन्थ्यो, सबै थोक स्याउ होइन सबै हुन्छ नि फलफुल सबै ल्याइदिनु हुन्थ्यो।
कति
सासू ससुरालाई माया गर्नुहुन्थ्यो, कहिले पनि भन्नु हुँदैन यो गर त्यो गर, आफ्नै मनले यति माया गर्नुहुन्छ।
हेर्नुहोस् विवेक भाइ, पछुताउने दिन पनि आउँछ, जिन्दगी लामो छ, बाचुन्जेल हाम्रो एकचोटि बिहे गरिन्छ। हेर्नुहोस्, यति राम्रो, यति चाहिँ सहनशील, यति संस्कारी श्रीमती भेट्न निकै गाह्रो पनि हुन्छ। यो बारेमा तपाईँ आउनुपर्छ, यहाँनिर तपाईँले सुरुवात गरेको तपाईँले नै अन्त्य गर्नुपर्छ। कि त यहाँ मन पराउँदिनँ भनेर पुरै गाउँमै चाहिँ समाज बस्नु पर्यो, कानुनी हिसाबले पनि समस्या हुन्छ होइन। अब के भन्छ अन्त्यमा विवेकलाई?
जहाँ भए पनि घर आउनु होइन, घर आउनु, जे भयो तपाईँ आफ्नो गल्ती स्वीकार गर्नु, म त तपाईँसँगै बस्छु। अब तपाईँले नि ल्याउनु भयो मलाई मन पराएर, म त छोड्न सक्दिनँ।
17 वर्षमै ल्याएको रहेछ, अब
अनि 17 वर्षमा ल्याएको मनै पराएर, तिम्रो त बुवा आमालाई त ल्याएको छैन मलाई, तिमीले नि ल्याएको, म कसरी जान्न सक्छु? आफ्नो आमा बुवाको घर छोडी तिम्रो घरमा बसेको छु, अहिले आमा बुवाले दोष गर्न मिल्छ मलाई? न उताको न यताको म बिचैमा भएको छु। अब तिमीलाई नै गर्नुपर्छ, जे गर्नुपर्छ, राख्नुपर्छ कि या केही गर्नुपर्छ।
दुईवटा बुढी मिलाएर राख्छु भन्यो भने चाहिँ के गर्ने? हुँदैन।
अह, म त्यो मन्जुर छुइनँ, दुइटा बुढी किन?
अब तँसँग बस्दैन भन्दाखेरि क्षतिपूर्ति दिएर
क्षतिपूर्ति पनि म लिँदिनँ, मेरो लाइफ छ नि, म उसैसँग बस्छु जे भए पनि, तर क्षति
जतिसुकै भए पनि उसैसँग बस्ने, आउँदै आउँदैन त त्यो विवेक त।
उसैसँग बस्ने। आउँदै आउँदैन भने अब झिकाइदिनु जसरी भए पनि, के भन्नु अब आउँदैन तर आउँदैन। उसले भन्यो म आउँदै आउँदिनँ, बरु मर्ने पनि दुवैजना मर्छु। अनि म चाहिँ यत्रो वर्ष बसेको थिएँ, बुढीको 6 वर्षको बुढीको माया लागेन, त्यो कहिलेको 2-4 महिनाको बोलेको केटीको धेरै माया, आमा बुवाभन्दा त्यही केटी नै त्यो ठुलो।
म चाहिँ के गरौँ? नयाँ नयाँ भेट्यो नि त, नयाँ चिज नयाँ भेट्यो नि त।
त्यही त हो त, सुरुमा लत लाग्छ नि, केही सुझ्दैन, त्यही भएको छ क्या अहिले उसलाई।
नयाँ नयाँ भेट्दाखेरि बाइक पनि मजा आउँछ, बाइकहरू गाडीहरू नयाँ भेट्दाखेरि उसै त्यही घोडा नयाँ भेटेको छ।
हो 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 हजुर। त्यही त।
अब उही हो पारा त फेरि, होइन?
त्यही त, नयाँ लुगा भेट्छ कस्तो जतन गरेर राख्छ, जतन गरेर, अनि पुरानो भएपछि फालिदिन्छ, त्यस्तै हो क्या, त्यस्तै सम्झेको छ उसले मलाई।
ल ठिकै छ दर्शकवृन्द, यो भिडियो सेयर गर्नुहोस् यी बहिनीको लागि। उहाँ विपनाले न्याय पाउनुपर्छ पर्दैन, विवेकले के गर्नुपर्छ? विपनाको त 17 वर्षदेखि जिन्दगी नै बर्बाद भएछ होइन, कन्या केटी भन्दा नि सानो
जति खर्च भएको छ त्यति मात्रै दिन्छ अरे, किन त्यति हुँदैन मेरो जिन्दगीले।
तपाईँको। अनि त्यत्रो 17 वर्षदेखि युज गरेको 17, 18, 19, 20, 21
अनि आफ्नो आमा बुवाले छोडेर यहीँ भनौँ न सानै वर्षमा उमेरमा आएर उसकै घरमा यति ठुलो भएको म सबै थोक गरेको, कुनै काम गर्न आउँदैन, न धान रोप्न आउँथ्यो न भात पकाउन, सबै यहीँ आएर पकाएको, सबै आउँछ अहिले।
अनि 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 त्यही त उसको लागि भनेपछि यो भिडियो सेयर गरिदिनु होला।
कुन कुन काम गरिनँ मैले। अनि
कुन कुन देशदेखि
टाढै थियो त मन पराउँथ्यो नि त।
कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला, फलो गर्नु होला।
कहाँ लुकेको छ, आउनै मान्दैन, लुकेको छ, अब कसैको घरमा लुकेको छ कि अब रुम भाडा लिएर बसेको छ, अब थाहै छैन। अब जहाँ भेटे पनि तपाईँहरूले हेल्प गरिदिनु होला।
भन्नु त तपाईँको फोन नम्बर कति हो?
पर्खिन म बिर्सिसकेको छु।
हो, तपाईँको नम्बर लाउँछु ल भिडियोमा ल।
हो हस्, हुन्छ हुन्छ।
उहाँलाई फोन गरेर विवेक कहाँ छ यो फोटोमा भयो भने विवेक कहाँ छ तपाईँले देख्नुभयो भने यी विपनालाई फोन गरेर बताइदिनु होला। बाँकी उहाँहरूले प्रहरी लिएर भए पनि, उहाँहरूले पक्रेर भए पनि, ल्याएर भए पनि छलफल पक्कै नै गराउँछ।
यति चाहिँ सहयोग गरिदिनु।
हजुर,
अब केटीको दुःख केटीले नै बुझ्नुहुन्छ होइन, जो जसले अब हेर्नु भएको छ, हेर्नुहुन्छ भने सेयर गरिदिनु होला होइन।
सेयर गरिदिनु होला।
अब हेरे पनि मलाई सम्पर्क गरिदिनु होला। धेरै अप्ठ्यारो भएको छ मलाई, धेरै गाह्रो।
ल हस् त है त ल।
हस्।